नमस्ते मित्रगण, दिग्दर्शन असमको तर्फबाट म रेवतीमोहन तिम्सिनाको हजुर सबैमा हार्दिक अभिवादन छ। आज निकै दिनमा यसरी म साक्षात भएर हजुरसँग केही बात मार्ने मनसबले, केही मेसेज पठाउने मनसबले म आज हाजिर भएको छु। आज रमाइलो तीजको दरखाने दिन, चेलीबेटीहरू माइतमा हुनुहुन्छ, कोही घरमै हुनुहुन्छ। विवशतावश मेरो पनि चेलीबेटीहरू आउनुभएको छ, आएका छन् दिदी बहिनीहरू, भाइ भान्जीहरू, र एउटा रमाइलो तीज छ। तर यो जुन कोरोना महामारीको कराल ग्रासले गर्दाखेरि यो रमाइलोमा केही खल्लोपना पनि भएको नभएको पनि होइन, भएको छ। र तापनि हाम्रो बिचमा कसैले पनि यो रमाइलो आनन्द खोसेर लान सक्दैन। हामी सीमित तवरले भए पनि हामी यसमा रमिनेछौँ, हामी दर्खानेछौँ, हामी भेटाघाटा गर्नेछौँ, हामी पूजा पार्वणमा लाग्नेछौँ। र ठाउँ ठाउँमा त अहिले देखियो तीज फेस्टिभल पनि गरिसकेका छन्, प्रशासनको अनुमति लिएर तीज फेस्टिभल पनि गरिसकेका छन्। यो रमाइलो तीजको उपलक्ष्यमा म रेवतीमोहन तिम्सिना हजुर सबैलाई देश विदेशमा रहने नेपाली भाषी गोर्खे आमा, दिदी, बहिनी, भाउजू, बुहारी, समस्त चेलीवर्गमा र मेरा मित्रजनमा मेरो आन्तरिक अभिवादन छ, शुभाशीर्वाद छ, शुभकामना छ। र म आज अलिकति तीजको बारेमा केही कुछ वार्ता लिएर आएको छु। र तीजको वार्ता दिनुभन्दा अघि मैले आज यसो 30-35 किलोमिटर भित्रका हाम्रा कलाकुशलीहरू, गायक गायिकाहरूसँग गएर तीजको अलिअलि वार्ता मैले सङ्ग्रह गरेर ल्याएको थिएँ। र त्यस बिचमा आज म पहिलो हाम्रो यस कार्यक्रमको पहिलो वार्ता चाहिँ हाम्रो एक दिँदै हुनुहुन्छ प्रवीण गायिका, उहाँ टिभी कलाकार पनि हुनुहुन्छ, रेडियो कलाकार पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ र नाटक पनि गर्नुहुन्छ। बहुमुखी प्रतिभाकी धनी हाम्रो एक चेली रोजी देवी दिदी हुनुहुन्छ। र उहाँको शुभकामना, तीज सम्पर्कित शुभकामना हामी सबैलाई उहाँले शुभकामना दिनुभएको छ। के रहेछ त एकछिन हामी सुनौँ।
छ्वाप्प मै खाउला आमाको गालैमा गएर माइती घर, आमाको माया मिसिएको त्यो कति मिठो होला धर, तिजको रहर आयो आयो बरी लै लै बरी लै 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 आयो बरी लै। नमस्ते, म रोजी देवी आसामबाट। नेपाली भाषी गोर्खालीको पवित्र चाड यो तीजको निम्ति म सबै हाम्रा विश्वका सबै हाम्रा गोर्खाली दिदी बहिनी बुबा आमा सबैलाई तीजको हार्दिक नमन, हार्दिक शुभकामना दिन चाहन्छु। अनि दिग्दर्शन असमका सबै श्रोता दर्शकवृन्दलाई पनि यही मौकामा म हार्दिक शुभकामना दिन चाहन्छु।
हजुरहरूले प्रवीण गायिका रोजी देवीको मुखनिश्रित आशिष वाणी अथवा शुभकामनाहरू सुन्नुभयो। हामीलाई साँच्चै नै रमाइलो गर्न मन छ, नाच्न मन छ, गाउन मन छ, धेरै गर्न मन छ, तर परिस्थितिले गर्दाखेरि मानिसहरू अलिक कठाङ्ग्रिएका हुन्छन्, साँगुरिएका हुन्छन्। तापनि मन मनै हो, मन त मान्दैन र हामी आनन्द फुर्ती गर्दछौँ। अब हेर्नु, यो तीज जुन हो, यो प्रश्न आउँछ, यो तीज वा हरितालिका, तीज अथवा हरितालिका कहिलेबाट सुरु भएको हो, कहिलेबाट आयो त, कुन समाजमा आयो त भन्ने प्रश्न पनि आउँछ। जब शिवजीको विवाह भएको थियो, जब सतीको समय थियो, त्यो जुग तपाईँ सत्ययुग भन्नुहोस्, द्वापर भन्नुहोस्, जे भन्नुहोस्, यो आदि आदि युग आज होइन, आजको होइन, यो उहिलेको, यो हजारौँ हजारौँ वर्ष अगाडिको यो घटना हो। यो तीर्थव्रतको घटना हो, यो श्रद्धा भक्तिको घटना हो, यो मनोकामना पूर्ण हुने घटना हो, यो एउटा महान घटना हो, यस्तो उत्प्रेरक घटना हो यो तीज सम्बन्धी, हरितालिका सम्बन्धी। हामी धेरैले जान्दछौँ, त्यो कुरो नजानेका पनि होइनौँ, तर म अलिकति तपाईँहरूलाई फेरि पनि रोमन्थन गर्न कोसिस गर्दैछु। यो हामी के गर्छौँ भने कुनै पूजापाठ गरिसकेपछि आरती गर्छौँ। आरती गर्दा एउटा श्लोक हामी भन्छौँ। के श्लोक भन्छौँ भने, मलाई यो श्लोक सानोदेखिबाट मैले सुनेको छु, मेरो पितामाताबाट, मैले गुरु पुरोहितबाट, व्यास पण्डितबाट। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसतु मे हृदयारविन्दे भवम भवामी भवानी सहितं नमामि। हे शिव, हे जगदीश्वर महादेव, तपाई कर्पूरका जस्ता रङ भएका अतीव सुन्दर हे करुणा अवतार, तपाईको जुन पृथ्वीमा अवतार तपाईँ लिनुभएको छ, करुणा नै करुणा, दया माया करुणाको अवतार तपाईँ हुनुहुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। संसारका सार वस्तु तपाईँ, संसारका मूल विषयवस्तु हुनु, मूल जिनिस हुनुहुन्छ तपाईँ, तपाईँ सद्गुरु हुनुहुन्छ। यो म भन्दछु, यो श्लोक भगवान विष्णुले भगवान शिवको बिहेका दिन हात जोडेर भगवान शिवका अगाडि उभिएर हात जोडेर यो स्तुति गर्नुभएको, यो भगवान श्री विष्णुले लेखेको रचेको श्लोक हो यो। जब शिव पार्वतीको बिहेको दिन भगवान विष्णु पनि जन्ती भएर आउनुभएको छ, आएर जब भगवान शिव सत्य शिव सुन्दर सुन्दर बेहुलो भएर बस्नुभएको छ, पार्वतीलाई देब्रेपट्टि राखेर बामाङ्गी राखेर उहाँले हात जोडेर उभिएर भन्नुभएको छ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तु मे हृदयारविन्दे भवम भवानी सहितं नमामि। तपाईँ कर्पूर जस्ता गोरा हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, सत्य शिव सुन्दर हुनुहुन्छ, मङ्गल कल्याण रूपी भगवान शिवलाई कल्याण रूपी भन्छन्, अरू पार्वतीलाई कल्याणी भनिन्छ, जगत जननी कल्याणी भनिन्छ। र तपाईँ कपुरको जस्तो रङ छ तपाईँ सुन्दर, तपाईँ करुणाका अवतार हुनुहुन्छ, संसारका सार वस्तु हुनुहुन्छ, संसारको सार जस्तै शूलपाणी भनिन्छ शिवजीलाई, हातमा त्रिशूल लिएको देखाइन्छ, एउटा प्रतीकात्मक शूलपाणी। शूल संसारमा शूल भनेको व्यथा हो, दुःख हो, पीर हो। पीरलाई तीनवटा भागमा विभक्त गर्ने, समस्त पीरलाई आदि भौतिक शूल, दैविक शूल, आदि दैविक शूल, यी तीनवटा खाल सबै दुःख व्यथालाई तीनवटा भाग गर्न सकिन्छ, मूल तीनवटा भागमा। र त्यसलाई जो जसको हातमा जसका छेउमा जाँदा यी तीन प्रकारका शूलबाट बचिन्छ, रक्षा पाइन्छ, उहाँलाई नै शूलपाणी भनिन्छ। उहाँका छेउमा गएपछि, उहाँको आराधना गरेपछि, उहाँको शिष्यत्व ग्रहण गरेपछि मान्छे तीनवटा शूलबाट, यी तीन शूललाई त्रिताप पनि भन्दछ, त्रिताप दग्ध भएका मानिसहरू आराम पाउँदछन् भन्नु उहाँलाई भनिन्छ। त्यसलाई संसार सारम भुजगेन्द्र हारम। तपाईँले भुजग भनेको सर्प हो, बासुकी नाग। तपाईँले भुजगेन्द्र, भुजका इन्द्र, भुजका मालिक जुन राजा हुन् उनलाई तपाईँले गलामा लिनुभएको छ भन्ने अर्थ अर्कै पनि छ। एउटा छ यो सर्पलाई गलामा लिएर हिँड्ने, अर्को एउटा के छ भने तदानीन्तन त्यो समयमा सर्पको चरित्र भएका मानिसहरू उहाँले आफन्त बनाएर एकदम शोभायमान बनाएर सँगै राख्नुभएको थियो भनेर धेरै पण्डितहरू पनि व्याख्या गर्नु। भुजगेन्द्र हारम के भन्नुभएको छ?
संसार सारम भुजगेन्द्रहारम, त्यहाँबाट भवम भवानी सहितम नमामि। हे शिवजी, भवानी उमा भवानी पार्वती हुनुहुन्छ, पार्वतीको सँगै दुवैजनालाई म प्रणाम गर्छु भनेर भगवान विष्णुले यो श्लोक भन्नुभएको भगवान शिव र पार्वतीका बिहेका दिन। र यो जुन तीजको कथा हो, यो शिव पार्वतीकै कथा। बिहे भयो, बिहे भएर कैलाशमा जानु, पार्वती जानु, आफ्नो घर जानुभयो। माइत यता हिमालय पर्वतराज हिमालयको छोरी, हिमालयमा कुनै एउटा ठाउँमा उहाँको घर थियो, गाउँ थियो, सहर थियो, त्यहाँबाट बिहे भएर शिवजी जानुभयो। त गएर घरमा हुनुहुन्छ शिव पार्वती बसेर गफ गरिरहनु भएको छ। एक्कासी पार्वतीजीले शिवजीलाई भन्नुभयो, हे प्रभु, हे स्वामी देव, तपाईँलाई पति रूपले भेट्नु त बहुत भाग्यको कुरो हो, बहुत भाग्यको कुरो हो। त मैले कसरी तपाईँलाई कुन भाग्यले गर्दाखेरि तपाईँले मैले भेटाएँ त, अलिकति भनिदिनुहुन्छ कि प्रभु, तपाईँ अलिकति भनिदिनु नि भन्दाखेरि शिवजीले भन्नु, हो कुरो तिमीले ठिकै नै भन्यौ, तिमीले ठिकै नै भन्यौ पार्वती कल्याणी, तिमीले ठिकै नै भन्यौ, यसको बहुत ठुलो रहस्य छ, कुरा छ, पूर्वजन्मतिर जानुपर्छ भनेर भन्नु, मलाई भनिदिनु कि भनिदिनु भन्न थाल्नुभयो। त्यतिखेर अघिल्लो जन्ममा नेक्स्ट भने यो पूर्वजन्मको कुरो, तिमीले मेरो आराधना गर्यौ, बहुतै शिव प्राप्ति हो, शिव मलाई नै स्वामी रूपले पाउँछौ भनेर तिमीले सानै उमेरदेखिबाट धेरै व्रत श्रद्धा गर्न थाल्यौ। अब हुँदै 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 तिमी ठुली भयो, बिहेको उपयुक्त भयो। त्यतिखेर बाउलाई, राजालाई, पर्वतराजलाई, अगाडिको कुरो है यो पछिको, यो यतापट्टि पार्वतीको गयो भने अगाडिको अप्ठ्यारो पऱ्यो, ल ल यो छोरी के भयो, अहिले सानैदेखिबाट यसो व्रत लिन थाली, यसो कष्ट गर्छे, यो त साधु नै पो हुन्छ कि बा घर संसार नगर्ने पनि हुन्छ कि भनेर चिन्ता पऱ्यो। चिन्ता परेपछि के भयो भने बिहेको कुरो चल्न थाल्यो। अब यिनलाई एउटा राजकुमार खोजेर, राम्रो एकजना सदाचारी संस्कारी परिवारका एकजना राजकुमार खोजेर दिनुपर्छ भन्दा भन्दै भन्दा यसो कुरा चल्न थाल्यो घरमा। टुप्लुक्कै नारद आइपुग्नुभयो। नारद आइपुग्नु सबैले नारद अब ब्राह्मण ब्रह्मदेवता नारद जथा योग्य सम्मान गरे राजाले। गरेपछि किन आउनुभयो त नारदज्यू, केही थियो कि समाचार भन्दाखेरि हो ठुलो कुरो लिएर आएको छु। के कुरो भन्दा त भगवान विष्णुले मलाई पठाउनु भएको हो, तपाईँको छोरी पार्वती, यो पार्वती अगाडिको कुरो हो र बिहे दिनु पर्यो, पार्वतीको कुरो है यो अगाडिको जन्म त सतीदेवी हो नि त, यो जन्मको पार्वतीको बिहेको कुरो रहेछ। त्यस पछाडि र पार्वतीलाई त भगवान विष्णुले लाई बिहे दिनु पर्यो, उहाँ पनि भगवान हुनुहुन्छ। पार्वतीको पनि बहुत यहाँ साधन भजन पनि गर्दै हुनुहुन्छ, पूजा पनि गर्नुहुन्छ, उहाँ भगवान विष्णु मन पराउनु भयो र बिहे दिनु पर्यो भनेर नारदले प्रस्ताव लिएर आए। आउँदा त पर्वतराज हिमालयले मन परायो, हो बडो राम्रो कुरो ल्याउनु भएछ खबर त, म पनि छोरीको बिहे दिउँ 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 लाग्दैछ। भगवान विष्णु यदि आफै ज्वाइँ हुन खोज्नुहुन्छ भने बा पार्वतीको बेहुला हुनुहुन्छ भने म त सहर्ष दिन्छु, लो भनिदिने गर, मैले जबान दिइहालेँ, वचन दिइहालेँ भनेर भन्दा नारद पनि खुसी भएर विष्णुलोक गए। यता होइन विष्णुलोक जानुभन्दा नारदले पार्वतीलाई बोलाएर नारदले भनिहाल्नुभयो। के भन्नुभयो? त्यो पार्वती तिम्रो त बिहे हुनै पर्यो भगवान विष्णुसँग, र तिम्रो कति खुसीको कुरो, कति आनन्दको कुरो भनेर भन्दाखेरि पार्वती रिसाउनु भयो, दुखित हुनुभयो, निरानन्द भयो मनमा नि त, राम्रो भएन। र के गर्नु अब, के भयो त भन्दा अह म त भगवान शिवको आराधना गरेकी छु, म भगवान विष्णुसँग म मेरो बिहे हुँदैन, मेरा पति हुन्छन् त शिवजी हुन्छ, नभए हुँदैन। ए त्यसो भनेपछि अब के गर्नु, यतापट्टि नारद त गइहाल्यो, जानुभयो। त्यस पछाडि अब सखीहरूसँग सल्लाह हुन थाल्यो, रुन थाल्नुभयो पार्वती, के गर्नु कसो गर्नु भयो। सखीहरू सोध्यो के भयो हौ, एकदम साह्रो भयो त, किन बिहे कुरो अब छोरी मान्छेले बिहे भएर जानै पर्यो आफ्नो घरमा, र भगवान् विष्णु जब आउनुहुन्छ बेहुलो भएर तपाईँ किन त्यत्रो चिन्ता गर्नुभयो त, हुँदैन, मेरो जन्म जन्मान्तरका पतिदेव हुनुहुन्छ भगवान शिव, मङ्गलकारी शिव, सत्य शिव सुन्दर, म भगवान विष्णु के शिवकै पत्नी हुन्छु, उहाँलाई मैले पति वर्ण गरिसकेको छु भनेर ढिपी गर्न थाल्नु। कसै गर्दा मान्नु रोएर उत्पात गर्नुभयो। म घर बस्दिनँ, म घोर जङ्गलमा जान्छु, म यहाँबाट हिँड्छु, मलाई यहाँ भएपछि हुँदैन, मलाई अशान्ति हुन्छ भन्न थाल्नुभयो। त्यहाँबाट एउटी साथी थिइन् उनकी, पढेलेखी, अलिकति चनाक चतुरो पनि, राजाका घरकी अब राजकुमारीलाई को सँगी साथी कस्ता हुन्छन् त, त्यतिखेरदेखिको पढेलेखे भन्छन्, ज्ञानी पनि। उनले भनेछन् कि जे देवी पार्वती, तपाईँलाई म एक ठाउँमा लान्छु, एउटा गिरिकन्दरमा लान्छु र राखिदिन्छु, ती तपाईँ तपस्या गर्ने, तपाईँका पितामातालाई खोजे पनि भेट्नुहुन्न। यस्तो ठाउँमा राखेको भने एउटा मौका हेरेर रथमा चढेर के भएर सुटुक्क हिँडिहाल्छ। सखीलाई लिएर पार्वती देवी हिँडिहाल्नुभयो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एउटा पहाड रहेछ, पहाडभित्र एउटा गुहा रहेछ। गुहाभित्र एकदम लुकेर बसेर ती जङ्गली फुलपात खोजेर पूजा गर्ने। त्यहाँबाट गङ्गाकै तटमा, गङ्गा नदीकै छेउ रहेछ, त्यो छेउमा गङ्गा छ, पानी पनि नखाइकन एकदम कठोर व्रत लिएर यो भदौको शुक्ल पक्ष तृतीयाका दिन एकदम सुकेको रुखका सुकेको पात खाएर और हावा वायु सेवन गरेर बस्नुभएको, वायु सेवन गरेर सुकेका पात खाएर पार्वतीले बस्नुभएको र एकदम यस्तो भयो घाँस जस्तै पातलो सुकेको पराल जस्तो नि त, एकदम पर्ण जत्तिकै भएर बस्नुभएछ, एकदम सुकेर दाउरी दाउरी हुनुभयो। र पार्वतीको अर्को एउटा नाम अपर्णा, अपर्णा भनिन्छ। शिवलाई ओ भनिन्छ, कल्याणकारी भनिन्छ, पार्वतीलाई कल्याणी भनिन्छ र उहाँलाई अपर्णा नाम पनि, माने सुकेको पात खाएर सुकेर दाउरी दाउरी हुनुभयो। त्यो पनि आफ्नो साधन भजन। मैले त सुनेको छु के हो भने टाउको तल पारेर खुट्टा माथि पारेर उहाँले ध्यान गर्नुहुन्थ्यो, तपस्या पनि त्यसो गर्नुहुन्थ्यो, अत्यन्त कठोर। त्यहाँबाट भदौ महिनाको शुक्ल पक्षको तृतीयाका दिन हरितालिका, जुन भोलि हरितालिका छ नि त, हरितालिका दिन बाहिर निक्लिएर गङ्गाको तटमा, गङ्गा नदी त मन्दाकिनी होला सायद, अलकानन्द मन्दाकिनी के हो म जान्दिनँ, गङ्गा नदी भनेको छ। गङ्गाको बलुवाले शिवलिङ्ग बनाएर उहाँले पूजा अर्चना गर्नुभयो। जङ्गली फुलपात लिएर शिव आराधना गर्नुभयो। शिव आराधना गर्दा शिव सन्तुष्ट हुनुभयो र भगवान शिव सत्य शिव सुन्दर आएर दर्शन दिनुभयो। चाहिँ पार्वती तिम्रो आराधना देखेर जानेर म बहुत खुसी भएँ, तिमी के माग्छौ माग, के वर माग्छौ माग भन्दाखेरि हे प्रभु मेरो तपाईँ यदि मलाई वरै दिन आउनुभएको हो भने म तपाईँलाई पति रूपमा पाऊँ, म तपाईँलाई पति रूपमा पाऊँ भन्दाखेरि तथास्तु भनेर गइहाल्नु। शिवजी गइहाल्नु तथास्तु भनेर त्यहाँबाट उनले के गर्नु, पार्वतीजीले के गर्नुभयो भने सबै बेलपात फुलहरू सबै उहाँको साधना पुरा भइहाल्यो। व्रत हरितालिका, हरितालिका भनेको हरेर लगेको अरे उनलाई उनको साथीले हरेर जङ्गलतिर गुहामा लगेको र त्यो एउटा व्रत गरेको भने हरितालिका भन्ने भनाइ छ मान्छेको। र उहाँको पुरा पनि भयो, भगवान् शिव प्रकट हुनुभयो, आशीर्वाद पनि दिनुभयो, खुसी एकदम गदगद भएर सबै थोक ती फुल बेलपातहरू सबै त्यही गङ्गामा बगाइदिनु भयो। बगाइदिएर अनि यो भनाइ के छ भने काँक्रो भोलिपल्ट बिहान रातभरि जागृत बस्नुभयो, रातभरि सुत्नु भएन, रातभरि जागृत बसेर भोलिपल्ट ती फुल बेलपातहरू बगाइदिनु भयो। र काँक्रो हरितालिका व्रतको व्रत भङ्ग गर्ने जुन भोलिपल्ट हो, काँक्रो खाएर व्रत भङ्ग गर्नुपर्छ भन्न शास्त्रमा लेखेको, काँक्रो खाएर अलिकति खाएर उहाँले पारण गर्नुभयो भन्ने कुरो छ। र बाहिर निस्किनुभयो, त्यतिखेरै राजाका सैन्य सामन्तहरू मान्छेहरू आएर घरवर्ती आएर पार्वतीलाई देखे, अवस्था छैन, दुब्ली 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 पर्ना दुब्ली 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 हुनुहुन्छ। र लिएर गएर के भयो त छोरी, तिमीले किन यसो गरेको, हामीलाई त सताउनु सतायो भन्दाखेरि र के गर्नुभयो भने उहाँ लिएर जानुभयो। अब हामीले कथा त सुन्यौँ। अब तीजको उपलक्ष्यमा मैले जुन रेकर्डिङ ल्याएको छु, मेरा उसमा मेरा साहित्य यो कला कुशलीहरू र रेकर्डिङ तपाईँलाई म अर्को एउटा तीजको शुभकामना म तपाईँहरूलाई सुनाउन जाँदैछु। शुभकामना सुनाउँछु एकजना नवोदित कलाकार, गायक कलाकार, नवोदित भन्दा पनि नेपाल धनगढीमा गएर उहाँले निकै प्रोग्राम गरेर आउनुभएको छ, निकै सुनाम कमाउनु भएको छ। यहाँ अहिले व्यवसाय गर्नुहुन्छ, त्यस्तो खालको माहौल पाएको छैन। दिग्दर्शनले भेटाएको छ एउटा रत्नलाई। यो रत्नलाई उनको नाम हो उमेश शर्मा ढकाल। यहाँको घर हो धनश्री घाट, हाम्रो उदालगुडी जिल्लाको धनश्री घाट असममा। र हामी उमेश शर्मा ढकालबाट एउटा चेलीको गीत पनि सुनौँ, अरू उहाँको तीजप्रतिको एउटा शुभाशिष वा एउटा शुभकामना पनि सुनौँ हामी। त्यसपछि हामी अर्को प्रसङ्गपट्टि लाग्छौँ, सुनौँ है।
हाँसेर बोल बहिनी तीज र तिहारमा, हाँसेर बोल बहिनी तीज र तिहारमा, तिमी हाँसे फुल हाँस्छ तिमी रुँदा आँसु बरार, तिमी हाँसे फुल हाँस्छ तिमी रुँदा आँसु बरार। नमस्ते, म उमेश शर्मा ढकाल धनश्रीघाटबाट। सर्वप्रथम त यस हामी गोर्खाली महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा हाम्रा सम्पूर्ण आदरणीय आमा, दिदी, भाउजू, काकी, साथै सम्पूर्ण गोर्खालीहरूलाई, साथै दिग्दर्शन आसामका सम्पूर्ण श्रोताहरू जो हाम्रो यस दिग्दर्शन आसामलाई सुनिदिनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
र त्यसरी पार्वतीज्यू घर आउनुभयो र उपाय छैन। अब यतापट्टि पर्वतराजले विष्णुलाई वचन दिइहाल्नु भएको छ, पछि गएर माफी माग्नुभयो, जसो त भयो। र बिहेमा छोरी चेलीको अर्थात् पात्रीको अधिकार पहिले छ। पात्र सिलेक्सन गर्ने, पात्र निर्वाचन गर्ने, पतिवरण गर्ने चाहिँ पात्रीको हक छ पहिले। जथाभावी वरण गरेर पनि भएन, जथाभावी वरण गरेर पनि भएन। वंश, वर्ण, विद्या, बुद्धि। बिहे पनि दुई खाले हुन्छन्, एउटा अनुलोम बिहे, एउटा प्रतिलोम बिहे। अनुलोम भनेको चाहिँ के भने कि एउटै वर्णमा हुनु पर्यो कि वर जुन बेहुलो उच्च वर्णको, बेहुली निम्न वर्णकी, बा विप्र विप्र छन्, विप्र विप्र अनुलोम बिहे, बा विप्र क्षत्रिय छ भने त्यो पनि अनुलोम हुन्छ। तर प्रतिलोम चाहिँ के हो भने माने बेहुलो चाहिँ निम्न वर्णको, बेहुली चाहिँ उच्च वर्णकी भए पनि त्यो चाहिँ शास्त्रले गर्हित विवाह, प्रतिलोम विवाह भन्छ। त्यो प्रतिलोम विवाहमा जुन सन्तान आदि जन्म हुन्छन् तिनीहरू जाति भ्रंशकारी हुन्छन्, विद्रोही हुन्छन्, श्रद्धाहीन हुन्छन्, कहिले के गरिदिन्छन् तिनीहरूको ठिक छैन। र शास्त्रले प्रतिलोम विवाहलाई गर्हित वर्जित भनेको छ। प्रतिलोम विवाह नगर्नु। एउटा देश बिगार्न परेको छ भने दुई चारवटा प्रतिलोम विवाह गर्दा देश बर्बाद हुन्छ भनेर सन्त पुरुषहरू, अवतारी पुरुषहरू भन्दै हुनुहुन्छ। र अहिले डरमर्दो छ देशमा त प्रतिलोम विवाह धेर हुँदैछ। यो बन्द गर्नुपर्छ हामीले। देश बचाउनका लागि, समाज बचाउनका लागि प्रतिलोम विवाह बन्द गरिदिनुपर्छ। विवाहका दुईटा उद्देश्य हुन्, एउटा भयो उद्वर्धन, एउटा भयो सुप्रजनन। उद्वर्धन भनेको के हो भने जुन चेली यो घरमा आउँछन्, जुन कन्या आउँछन् घरमा, तिनले सङ्कल्प लिएर आएको हुन्छ जे म यो मान्छेलाई मैले पतिवरण गरेँ, समस्त मेरो हृदय, मेरो मन, मेरो अन्तर समस्त दिएर, मेरो बुद्धि सब दिएर यो मान्छेलाई म एउटा समाजको, संसारको एउटा श्रेष्ठ मान्छे बनाउँछु भनेर ती कन्या आउँछिन् अरे। तिम्रो इच्छा नै इच्छा, तिम्रो धर्म नै धर्म, तिम्रो नीति नै नीति, जुन बिहेमा सङ्कल्पहरू छन् नि त। र त्यसो गर्दाखेरि यसले पनि ऊ भयो भूमि, यो भयो परिपूरणकारी फुल पिलर, र एउटा भयो श्रद्धा, एउटा भयो विश्वास। नारी भएन श्रद्धा, पुरुष भयो विश्वास। श्रद्धा र विश्वास दुईटा यदि एउटा घरमा छ भने त्यो एउटा उन्नत घर हुन्छ।
नारीले पुरुषलाई श्रद्धा गर्नु पर्यो, भीषण श्रद्धा, अश्रद्धाको कुरा आउँदैन। बोलीमा श्रद्धा, कर्ममा श्रद्धा, वचनमा श्रद्धा, चलनमा श्रद्धा, पहिरनमा श्रद्धा, सबैतिर श्रद्धा। अरू पुरुषले ऊमाथि विश्वास राख्नु पर्यो, यो ठिक छ, यसले यसो गर्छ, यो राम्रो गर्छ भनेर। श्रद्धा भनेको पार्वती, विश्वास भनेको भगवान महादेव शिव। र शिव र पार्वतीको जुन बिहे हो, विश्वको सर्वश्रेष्ठ जोडी, सर्वश्रेष्ठ विवाह पनि हरगौरीको विवाह नै भन्दछ र सर्वश्रेष्ठ सन्तान पनि त्यही फ्यामिलीमा, त्यही परिवारमा जन्मग्रहण गरेको हामीले पाएका छौँ। जस्तै त्यो फ्यामिलीमा आचार्य गणेशजी हुनुहुन्छ, त्यो फ्यामिली महाबली कार्तिकेय हुनुहुन्छ, त्यो फ्यामिलीमा लक्ष्मी हुनुहुन्छ, त्यो फ्यामिलीमा सरस्वती हुनुहुन्छ र त्यो विश्ववन्दित फ्यामिली परिवार हो। र किन विश्ववन्दित परिवार भन्दाखेरि त्यो घरको स्त्रीका मस्तकमा स्वामी हुन्छन्। जस्तै पार्वती, दुर्गा, दुर्गा भने दुर्गति नासिना दुर्गा भने पार्वतीको अर्को नाम दुर्गा हो। लु हेर्नु, दुर्गा पूजामा दुर्गाको प्रतिमामाथि शिवजीलाई राखेको हुन्छ। यसको अर्थ के हो भने जुन परिवारमा माने परिवारका माथामा, टाउकामा, दिमागमा स्वामी अनवरत भइरहन्छ। स्वामीका लागि नै ऊ आएकी हो, स्वामीको भलो गर्ने हो, स्वामीकै लागि संसार हुन्, स्वामीकै छोराछोरी हुन् र यसैको यिनैको मैले मङ्गल गर्छु भनेर आएको त्यो हुन्छ। त्यस्ता घरमा कार्तिक जन्मिन्छन्, गणेश जन्मिन्छन्, लक्ष्मी जन्मिन्छन्, सरस्वती जन्मिन्छन्, के के हुन्छ हुन्छ र विश्ववन्दित हुन्छ। र भगवान शिव पार्वती दुईजनाको जुन परिवार हो त्यो युग युगसम्म विश्ववन्दित हो। र अब हामी अरू एकजना एउटी हाम्रो सकन्ठी गायिका छन् हामीहरूको बिचमा, मैले त्यो रेकर्डिङ पनि ल्याएको छु। तपाईँहरूलाई पनि तीजको शुभेच्छा सहित त्यो रेकर्डिङ पनि सुनाउन खोज्छु। एउटा मिठो गीत पनि उनले गाइदिएकी छन् र उनी हुन् सुनु शर्मा तिम्सिना, सुनु शर्मा तिम्सिना। र सुनु शर्मा तिम्सिनाले मिठो गीत पनि गाएकी छन्। उता अब यहाँ अब गोर्खा ट्यालेन्ट सोमा पनि उनले पर्फर्मेन्स गरेकी हुन्, बहुत राम्रो गाउँछन्। आउनुहोस् न, उनको गीत पनि सुनौँ, अरू उनको तीजबारे कस्तो खालको के मतामत छ हामी सबै जानौँ, दुःख व्यथाको कुरो होइन, एकछिन हेरौँ, त्यसपछि अरू प्रसङ्ग गरौँला।
तीजको खाजा मिठो अमिलो तामाले, तीजको खाजा मिठो अमिलो तामाले, नरौ चेली लिन आउँछु भन्थे बाबाले, नरौ चेली लिन आउँछु भन्थे बाबाले। वर्ष दिनको तीजमा बाबा लिन आएका, वर्ष दिनको तीजमा बाबा लिन आएका, रमाउँदै माइत जान लागे बरिलै, रमाउँदै माइत जान लागे बरिलै। नमस्ते, म सुनु शर्मा, रौता आसामदेखि। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीमा यो हरतालिका तीजको धेरै धेरै शुभकामना। अहिले अब यो कोरोना महामारीले गर्दा जुन तरिकाको सोचिएको हुन्छ त्यसरी तीज मनाउन पाइएको छैन। अब मै भनौँ न, माइत टाढा हुनाले गर्दा र यो महामारीले गर्दा जान पनि पाइनँ र अहिले घरमै बसेर तीज मनाइरहेको छु। र हजुरहरू पनि जहाँ हुनुहुन्छ त्यहीँ जसरी सक्नुहुन्छ त्यसरी यस पर्वलाई मनाउनुहोस्, रमाउनुहोस्, के भन्न चाहन्छु। धन्यवाद।
र त्यसरी नै शिव पार्वतीको बिहे भयो। अरू के छ भने एउटा परिवारमा नारी नारी नै हुन्, पुरुष पुरुष नै हुन्। पुरुष र नारी कहिले पनि एक हुँदैनन्, किनभने पुरुषले गर्न सक्ने काम नारीले गर्न सक्दैन, नारीले गर्न सक्ने काम पुरुषले गर्न सक्दैन। आफ्नो आफ्नो वैशिष्ट्यमा, आफ्नो आफ्नो क्यारेक्टरिस्टिकमा आफू आफू हुन्छ। र पुरुष नारीको हावभाव गर्न थाल्यो भने समाज घर भाँडिन्छ, समाज भाँडिन्छ भन्छ। नारीले पुरुष बनेर पुरुषको हावभाव गर्न थालेर पुरुषको अधिकार एकदम माने सबै अधिकार हनन गर्न कोसिस भने त्यो घर पनि नष्ट हुन्छ र समाजमा पनि बहुत विघटन आउँछ भनेर शास्त्रमा पनि विभिन्न शास्त्रकारहरूले भन्नुभएको छ। नारी नारी, जहाँ नारीहरू पुजिन्छन्, सम्मान हुन्छ, त्यहाँ देवताको वास हुन्छ भनेको छ।
हामीहरूका अब सती साध्वी सावित्रीको कुरा हामी जान्दछौँ, अहल्या, द्रौपदी, सीता, तारा, मन्दोदरी जानेका कस्तो कस्तो वरेण्य माने कस्ता कस्ता वरेण्य नारीहरू हाम्रो देशमा जन्मिआए, पृथ्वीमा आए, उनीहरूको कत्रो स्थान थियो र दुष्ट चक्रीहरूले नारीमाथि अत्याचार गरेको, शोषण शासन गरेको हामीले जानेका छौँ। त्यो पक्षमा हामी छैनौँ। हामी श्रद्धा भक्ति सम्मानको पक्षमा छौँ। जहाँ श्रद्धा भक्ति सम्मान हुन्छ त्यहाँ नै कल्याण हुन्छ, कल्याणीको बास हुन्छ, सुख हुन्छ। त्यो ठिकै छ। र प्रत्येक नारीहरू जगतजनी हुन्, जगत जननी नारीलाई जाया पनि भनिन्छ। जाया भनेको के हो भने नारीले पुरुषलाई पनि जन्म दिन सक्छन्। मेरी स्त्रीले मलाई जन्म दिन सक्छ भनेको मेरो जुन छोरो जन्मिन्छ त्यो हुबहु मेरै हुन्छ र त्यसलाई जाया भनिन्छ। अर्धाङ्गिनी, यावत न बिन्दते जायम तावत अर्धो भवेत् पुमान। जबसम्म छोरा मान्छेको बिहे हुँदैन तबसम्म ऊ अर्धो हुन्छ अरे, हाफ हाफ। जब उसको बिहे हुन्छ त्यसो पूर्ण भएर त्यसलाई पूर्णाङ्ग हुन्छ र उसलाई अर्धाङ्गिनी भनिन्छ। ऊ एउटा आधा अङ्ग। जबसम्म बिहे हुँदैन उसले पूजाको अधिकार पाउँदैन, पुण्यकर्मको अधिकार पाउँदैन भन्ने शास्त्रमा छ। त्यसलाई बिहे गरिसकेपछि पूजन बन्दनहरू पनि हुन्छ भन्ने शास्त्रमा हामीले पाएका छौँ, हामीले सुनेका पनि छौँ। र त्यो भइहाल्यो। अब अर्को एउटा सुभाषिस गीत पनि, तीजको गीत पनि रमाइलोको बिचमा हामीले अब दिग्दर्शन असमको तर्फबाट अलिकति एउटा कार्यक्रम मैले राखेको र हामीहरूको बिचमा आशा शर्मा तिम्सिना, ऊ सङ्गीत विशारद हुन्, राम्रो कोकिल कण्ठी हुन् ऊ। र आशा शर्मा तिम्सिनाले कस्तो गीत गाउँदो रहेछन् त, उहाँ कस्तो हुँदो रहेछ सुनौँ, अरू त्यसको कस्तो खालको शुभेच्छा रहेछ हामी सुनौँ। आउनुहोस् आशा शर्मालाई केही बेर हामी उहाँको कुरा सुनौँ होइन। ल आशा शर्मा,
आयो चेली माइती सम्झेर तीजैको बेलैमा, भेट मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। आयो चेली माइती सम्झेर तीजैको बेलैमा, भेट मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। घिन घिन मादल घिन घिन मादल लौन बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् छोरीलाई घरमा, तीजमा फेरि बोलाउँछन् माइती दरखाना। बिहे गरी पठाउँछन् छोरीलाई घरमा, तीजमा फेरि बोलाउँछन् माइती दरखाना। नमस्कार, म आशा शर्मा तिम्सिना, आसामदेखि डिस्ट्रिक्ट उदालगुडी ओराङबाट। विश्वका सबै गोर्खाली महिलामा छोरी चेली दिदी बहिनी आमा काकी माइजू फुपूहरू सबैजना महिलाहरूलाई म तर्फबाट आन्तरिक हरितालिका तीजको आन्तरिक अभिनन्दन टक्राउँदैछु। र तीज यस्तो चाडबाड हो, सबैले रमाएर मिलेर जुलेर आफ्नो पतिका लागि, उनको दीर्घायुका लागि र आफ्नो दाम्पत्य जीवन सुखी होस्, घर संसार राम्रो होस्, यो समाज, यो विश्व, यो भारतवर्ष, असम वर्ष सबै चाहिँ सबैतिर शान्ति छाओस्। र यसैका साथै मैले एउटा मिठो मेसेज सबैलाई पठाउन चाहँदैछु तीजको तर्फबाट। नमस्कार।
सुकण्ठी आशा शर्माको गीत सुन्नुभयो, तीजको वार्ता पनि सुन्नुभयो, हामीलाई पनि खुसी लाग्यो। मैले पनि आज खेप्ती गरेर वस्तु सङ्ग्रह गरेको थिएँ तपाईँहरूको लागि, मेरा दर्शक श्रोताका लागि। र म धेर लम्ब्याउँदिनँ पनि। सबै भोलि हरितालिका व्रत छ, सबै चेली बेटीहरू जो जो हुनुहुन्छ व्रत लिनु पर्यो, निर्जला हो, पानी पनि नखाई बस्नु पर्दछ। अब यो व्रत चाहिँ हरितालिका व्रत चाहिँ अविवाहितका लागि हो, जसको विवाह भएको छैन, उपयुक्त पति पाउनका लागि, उपयुक्त जहाँ पिताको सम्मति छ, जहाँ माताको सम्मति छ, जहाँ समाजको सम्मति छ, जहाँ शास्त्रको सम्मति छ, त्यस्तो खालको उपयुक्त विवाह स्वामी प्राप्तिका लागि यो व्रत गरिन्छ। तर के भयो भने गर्दै भन्दै जाँदा बिचमा के भयो भने विवाहित महिलाहरूले पनि आफ्नो स्वामीको दीर्घायुको लागि, घर संसारको मङ्गलका लागि, स्वामीको मङ्गलको लागि, घरको सबैको मङ्गलको लागि उहाँहरू यो हरितालिका व्रत बहुत कठिन व्रत छ, गर्दछन्। अरू व्रतको दिन जो व्रतालु हो बिहानै उठेर नुहाइ धुवाइ गरेर इष्टमनन गरेर त्यहाँबाट एकदम बेहुली जस्तै रातो कपडा लगाएर आफूलाई बेहुली सरह बनाएर सर्वाङ्ग सुन्दर घरमा जुन श्रेष्ठ कपडा राम्रो कपडा छ, रातो पनि होस् वा हरियो होस्, सबै त्यो सिन्दुर पोतेर लगाएर राम्रो भएर भगवान् शिवजीलाई र पार्वतीलाई सन्मुखमा राखेर यो पूजा हुन्छ। दिनभरि निर्जला हुन्छ र भगवान्सँग प्रार्थना गर्छन् जे यो मङ्गल होस्, सबैको मङ्गल होस्, राम्रो होस् भनेर। र सबै चेलीबेटी, दिदीबहिनी, आमा फुपूहरू जति हुनुहुन्छ सबैको मङ्गल होस्। र म अन्तमा एउटा रेकर्डिङ रहेको छ मसँग, हाम्रा प्रवीण गायक, असमका गोर्खे गायक प्रवीण गायकको रेकर्डिङ मसँग छ आज, तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यो पेस गर्दैछु। उहाँ हुनुहुन्छ खेमराज मैनाली, रेडियो गायक हुनुहुन्छ, धेरै कार्यक्रम गर्नुभएको छ, नेपाल गएर गीत पनि रेकर्डिङ गर्नुभएको छ। खेमराज मैनालीबाट अहिले अलिक वयस्क भएको छ, उहाँको निकै भएको छ, 71 वर्षका लाग्नुभएको छ। म गएको थिएँ, लिएर आएँ पनि, तर अझै पनि माने सक्षम हुनुहुन्छ, अझै पनि चङ्गा हुनुहुन्छ, अझै पनि गाउनुहुन्छ। खेमराज मैनाली के भन्दै हुनुहुन्छ त, कस्तो गीत गाउनुभयो त, सुन्नुहुन्छ एकछिन होइन, त्यसपछि अलिकति कुरा गरेर मैले अनुष्ठानको समापन गर्नेछु। सुनौँ खेमराज मैनालीजीको।
बहिनी रोयौ होली आएन माइती भनेर, चेली रोयौ होली माइतीको बाटो हेरेर, जिन्दगीको म गीत गाइरहेछु आँसुका धारा बोकेर, बहिनी रोयौ होली आएन माइती भनेर, चेली रोयौ होली माइतीको बाटो हेरेर, सम्झनाको म गीत गाइरहेछु तिमीलाई सम्झी सम्झी, बहिनी रोयौ होली आएन माइती भनेर, चेली रोयौ होली माइतीको बाटो हेरेर। नमस्कार छ सबै भाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरूलाई। यो तीजको हाम्रो नेपाली जातिको एउटा दिदी बहिनीको चेलीबेटीको जमघट हुने, जमघट भएर एकैसँग बसेर सामूहिक हिसाबले खानापिना गर्ने, फुर्ती गर्ने, नाचगान गर्ने यो हाम्रो नेपाली जातिको ठुलो एउटा उत्सव हो। यो उत्सवमा सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट, म खेमराज मैनालीको तर्फबाट स्वागत छ, धन्यवाद छ र शुभकामना छ।
हजुरहरूलाई निश्चय राम्रो लाग्यो होला यो कार्यक्रम। हामीहरूका बिचमा हुने उमेश शर्मा ढकाल, रोजी देवी दिदी, आशा शर्मा तिम्सिना, खेमराज मैनाली, सुनु शर्माका रेकर्डिङहरू मैले तपाईँहरूलाई सुनाए पनि राम्रो लाग्यो नै छैन। तपाईँहरू मन्तव्य गरिदिनु होला। अरू जो पहिलोपल्ट आएर हाम्रो यो च्यानल दिग्दर्शन असम हेर्दै हुनुहुन्छ, तपाईँले कृपा गरी यसलाई सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू यो प्रोग्राम तपाईँलाई राम्रो लाग्यो भने आफ्नो साथीहरूमा, दाजुभाइमा सेयर पनि गरिदिनु होला। आज रमाइलो तीजको आज दरखाने दिन पनि हो, आनन्दमा छौँ चारैपट्टि। हामीलाई जति नै कोभिडको पेन्डेमिक जस्तो जे भए पनि हामी मनमा एउटा भाव छ, आनन्दको भाव छ, रमाइलो छ। जति जे छ रमाइलो गर्नुहोस्, बस्नुहोस्, आनन्दमा रहनुहोस्, सुखी हुनुहोस्। र यति भन्दै म आज तीजको विशेष हाम्रो माताहरूको दिदीबहिनीको विशेष तीजको विशेष कार्यक्रम मैले तपाईँहरूको यो परिवेशन गरेँ। तपाईँ सबै सुखी रहनुहोस्, आनन्दित रहनुहोस्, राम्ररी रहनुहोस्, परमपिताको आशीर्वाद तपाईँहरूमा होस् भन्दै म तपाईँहरूबाट बिदा माग्दछु। नमस्कार।